हेलो एभ्रिवान, दर्शन नमस्ते। This is me Rama Shrestha from Ireland. आज धेरै पछि भिडियो गराउँदैछु मेरो छोरीसँग। मेरो छोरी कहाँ हिँडेको? बिहान बिहान स्कुल हिँडेको। म चाहिँ छोरीलाई पुऱ्याउन जाँदैछु। स्कुल चाहिँ नजिक छ क्या हामी बस्ने ठाउँबाट, त्यहाँ पुऱ्याउन जाँदैछु। यहाँ 2 मिनट पनि लाग्दैन, 1 मिनटको बाटोमा पनि मैले यस्तो ज्याकेट लगाएर निस्किनु परेछ। यति चिसो छ नि, त्यो कुरै नगरौँ, बाटोमा पुरै जमिरहेछ। मेरो छोरी त पुरै ए ठोकिन्छ उता। ल भयो, ए मेरो हिरोनी स्कुल जान्छन्, हप्तामा एक दिन जान्छन्, 4 दिन बिरामी हुन्छन्, त्यस्तै छिन् हाम्रो छोरी चाहिँ। जे होस् यस्तै भइरहेछ। मैले भिडियो बनाउनु नभएर दुईजना सायद अहिले मेरो बाबु पनि 2 महिनाको भइसक्यो। 2 महिनापछि बल्ल आज त्यही पनि बाहिर निस्किँदा यसो 5 मिनटको टाइममा चाहिँ बनाउँदैछु नानीलाई स्कुल पढाउँदासम्म होइन। एकदमै बिजी हुँदो रहेछ अब दुईवटा बच्चासँग लाइफ चाहिँ, अनि प्लस कहिलेको बिरामी धेरै त मेरो नानी नै बिरामी भयो कि स्कुल जान थालेपछि, त्यही भएर नै भिडियो बनाउनु पनि पाइएन पनि होइन। त्यही भएर आज चाहिँ यसो टाइम निकालेको छु। घाम पनि लाग्छ तर चिसो यस्तो छ नि, कुरै नगरौँ होइन। सो मैले चाहिँ भिडियो गराउँछु भनेको थिएँ, त्यो बाबा मम्मीको भिजिट भिजाको बारेमा मैले सबै डिटेल भन्छु, के के प्रोसेसहरू भयो भनेर भन्छु भनेको थिएँ होइन। म चाहिँ वेट गरिरहेको थिएँ बाबा मम्मीको भिजा सकिएपछि त्यसपछि के हुन्छ भनेर वेट गरिरहेको थिएँ। त्यही भएर फाइनली त्यो सक्सेस भइसकेको छ। तपाईँहरूले चाहिँ एउटा गल्ती चाहिँ झुक्केर नगर्नु होला। यदि तपाईँले नेपालबाट मल्टिपल इन्ट्री भिजा लगाएर आउनु भएको छ भने चाहिँ यहाँ आएर चाहिँ भिजा एक्सटेन्सन गर्ने चाहिँ कुरा नगर्नु होला। मैले एप्लाई गरेको थिएँ होइन, ट्राई गरेको थिएँ सकेसम्म यही भिजा दियो भने त कहीँ जानु पर्दैन, कन्ट्री लिभ गर्नु पर्दैन, नेपाल जान गाह्रो छ होइन, कति लङ ट्रिप छ नि त, त्यही भएर यहीँ गर्ने ट्राई गरेको थिएँ। तर मैले एक्सटेन्सन चाहिँ एप्लाई गरेको थिएँ मम्मी बाबाको। उनीहरूले चाहिँ एक दिनमै डिसिजन दियो कि त्यही तैँले पाउँदैनस् होइन। अब बाबा मम्मी त अलरेडी 1 इयरको भिजा छ नेपालबाट, मल्टिपल इन्ट्री हो, तैँले चाहिँ अहिले एक्सटेन्सनको गर्न पाउँदैनस्। यदि सम्बन्धित व्यक्ति जो ट्राभल गर्ने त्यो व्यक्ति चाहिँ एकदमै सिकिस्तै बिरामी छ भने मात्र पाउँछस्, नभए भने पाउँदैनस् भन्यो। बरु बिरामी हुनुभन्दा जानु नै बेस्ट नि होइन, बिरामी भएर किन यहाँ बस्नु, फोकटमा आफ्नै देश राम्रो होइन। त्यही भएर अनि त प्लस त्यो त भयो भयो, पाउँदैन त भिजा त रिजेक्ट भयो भयो होइन। प्लस के भन्यो भन्दाखेरि तैँले चाहिँ कन्ट्री लिभ गरेको प्रुफ देखाउनु पर्नेछ। अब तँ आफ्नो होम कन्ट्रीमा गइसकेपछि स्ट्याम्प लगाएको जुन एयरपोर्टमा लगाइदिन्छ नि त, त्यो स्ट्याम्प लगाएको चाहिँ प्रुफ हुनुपर्छ भनिदियो क्या। अब त्यही भएर झनै यदि तैँले पठाइनस् भने, यति दिनभित्र तैँले चाहिँ पठाइनस् भने तँलाई चाहिँ लेटर आउँछ, जुन लेटर आयो भने चाहिँ तिमीलाई नराम्रो हुन्छ, एफेक्ट पर्छ भनेर पठायो। त्यही भएर यो गल्ती चाहिँ झुक्केर पनि नगर्नु होला, भिजा एक्सटेन्सन चाहिँ नगर्नु होला, बरु युकेको भिजा लाउनु होला। युकेको भिजा चाहिँ 15 दिनमा आएको थियो हाम्रो चाहिँ। हामीले चाहिँ पासपोर्ट होल्ड गरेर पासपोर्ट आफैसँग राखेर एप्लाई गर्नु पनि मिल्छ। ओके, छोड्दै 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 छोरीलाई चाहिँ मैले छोडिसकेँ होइन, त्यही भएर बिचमा कट भयो। वेल, मैले कुरा गरिरहेको थिएँ त्यो एक्सटेन्सनको चाहिँ आइडिया नगर्नु होला, बरु युकेको भिजा लाउनुहोस् या कुनै पोर्चुगल या अरू युरोपियन कन्ट्रीको भिजा लाउनुहोस्। युकेमा चाहिँ 6 महिनाको भिजा दिएको थियो, मैले सुनेअनुसार अरू कन्ट्रीमा पनि 6 महिनाको भिजा दिन्छ अरे होइन। तपाईँ चाहिँ दुईचोटि कन्ट्री लिभ गर्नु मिल्छ नि त, 1 वर्षको छ भने त भिजा लाउनु पर्दैन, दुईचोटि चाहिँ कन्ट्री लिभ गरेर आउन मिल्छ। हाम्रो चाहिँ हेरौँ के हुन्छ। मम्मी बाबाले एकचोटि चाहिँ युके गएर आइसक्नु भएको छ, अब कन्ट्री लिभ गरेर आउनु भएको छ। आउने बित्तिकै अब युकेमा त स्ट्याम्प लाउँदैन नि त, त्यही भएर मैले इमेलमा चाहिँ उनीहरूलाई चाहिँ युके गएको थिएँ, युकेको भिजाको प्रुफ अनि बोर्डर पास हुन्छ नि त्यसको प्रुफ फोटो खिचेर मैले पठाइदिएँ। सो तपाईँले चाहिँ यो गल्ती चाहिँ कदापि नगर्नु होला, भिजा एक्सटेन्सनको प्रोसेस चाहिँ यहाँबाट नगर्नु होला, झन् गाह्रो पर्ने रहेछ। सो आशा छ यो चाहिँ एकदम युजफुल हुनेछ तपाईँहरूलाई। भिडियो गराउँछु गराउँछु भनेको थिएँ, त्यस्तै पऱ्यो। दुइटा बच्चासँग सानो बाबु छ होइन, अब एउटासँग त अलि उसै हुन्थ्यो, अब दुइटासँग त झन् धेरै गाह्रो नै हुँदो रहेछ। सो धेरैजनाले सोधिरहनु भएको छ तपाईँको जर्नी कस्तो हुँदैछ होइन, दुइटा बच्चासँग कस्तो हुँदैछ, कस्तो भयो, अनि बाबु कस्तो छ, नानी कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो होइन। सो यसको बारेमा चाहिँ म पछि गराउँछु मेरो एक्सपिरियन्स विथ टु बेबिज भनेर होइन। अहिले चाहिँ म जस्ट भिडियो गराउँदाखेरि चाहिँ म यो भिजा एक्सटेन्सनको बारेमा भनिदिन्छु भनेर, किनभने मैले गराउँछु भिडियो, मैले भोगेको अनुभव गरेको कुराहरू गराउँछु, मैले के के प्रोसेस गरेँ त्यो सबै गराउँछु भनेको थिएँ नि त। त्यही भएर आज मिल्दाखेरि चाहिँ यो गराउँदैछु। सो म पनि अब घर आइपुग्न लागिसकेँ, एकदम चिसो छ बाहिर चाहिँ।
अब घरमा बाबु पनि रोइरह होला। धेरै समय लामो भिडियो गराउनु चाहिँ पाइरहेको छैन, भिडियो नै गराउन पाइरहेको छैन क्या, किनभने अब एउटालाई हेरेर अर्को होस् हुन्छ, अर्कोलाई हेरेर अर्कोलाई हुन्छ। अब सानो बाबुलाई सुतायो, बल्ल बल्ल सुतायो, के गर्यो, अब ठुलोलाई चाहिँ खुवाउनुपर्छ, के गर्नुपर्छ होइन। त्यही भएर यसरी नै बित्दैछ अहिले चाहिँ। आशा छ छिटै नै मेरो अब बाबु पनि ठुलो हुन्छ र अलि इजी हुन्छ भनेर होइन। सो त्यस्तो धेरै गाह्रो त भएको छैन, मम्मीहरू हुनुहुन्छ, त्यही पनि बच्चाले आमा नै खोज्छ नि त होइन। आमासँग स्पेन्ड गरेको यत्रो 3 इयर्स झ्यापै चाहिँ नमान्दो रहेछ। हाम्रो नानी चाहिँ मान्छ मान्नलाई मम्मीहरूसँग, त्यही पनि खुवाउनु के गर्नु चाहिँ मैले नै पर्छु कि। सो पानी चाहिँ यस्तो जमिरहेको छ, म तपाईँलाई देखाउँछु है। हेर्नु न, पानी यति जमिरहेको छ नि, ओ my God, यस्तो के यो पुरै बरफ भएर आइस भइरहेको छ क्या, पानी नै जमेर हात त ठिकिरहेको छ मोबाइल लिँदा पनि एकदमै। स्कुल चाहिँ ऊ त्यतातिर हो, ऊ त्यतातिर छ, म घर चाहिँ यता हो। एकदमै चिसो छ, एकदमै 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 चिसो छ। कुनै कुनै ठाउँमा त हिउँ परिरहेको रहेछ। म चाहिँ आफै अचम्म भएर जहाँ जान्छु त्यहाँ चाहिँ हिउँ नै पर्दैन भने मलाई कति रहर छ हिउँ खेल्नलाई होइन। म आएबाट म बसेको ठाउँमा हिउँ नै पर्दैन, अरू ठाउँहरू परिरहेको छ, हिउँ नै पर्दैन। वेल भिडियो चाहिँ एन्डिङ गरिरहेको थिएन होइन। अब घरमा आएर छोरी पनि घरमा आइसकेँ।
A.
अब डक्टरले इन्जेक्सन लगाइदिन्छ तिमीलाई है। मैले भनेअनुसारले चाहिँ तपाईँहरूले चाहिँ म यही भन्न चाहन्छु कि भिजा एक्सटेन्सन चाहिँ प्रोसेस चाहिँ नगर्नुहोस्, भिजा युकेको लागि भिजा लगाउनुहोस् या अरू कुनै युरोपियन कन्ट्रीको Visa लगाउनुहोस् अनि घुमाउनुहोस् होइन, अनि आउनुहोस्।
E. Hook. Buck. Yeah.
अनि प्लस अर्को कुरा चाहिँ के छ भने तपाईँहरू भिजा लगायो भने भिजा छ भनेर अगाडि नै यहाँको भिजा फिनिस नहुँदै चाहिँ नजानु होला। यहाँको भिजा फिनिस हुन 1 days 2 days छ भने चाहिँ बल्ल कन्ट्री लिभ गरेर चाहिँ यहाँको भिजा फिनिस भइसकेपछि चाहिँ रिटर्न आउनु होला, आयरल्यान्ड चाहिँ रिटर्न आउनु होला। किनभने हाम्रो मम्मी बाबालाई चाहिँ इन्ट्री हुने बेलामा चाहिँ एयरपोर्टमा भिजा अझै रहेछ, 2-3 दिनको कतिको भिजा थियो के, त्यो भिजा अझै रहेछ, किन दिनु भिजा भनेर एकदमै त्यो उस गरेर आएको थियो अरे। तर लास्टमा दियो दिनलाई होइन। तर त्यो धेरै झ्याउ गर्नुभन्दा चाहिँ बरु भिजा सकिने टाइममा तपाईँहरू कन्ट्री लिभ हुनुहोस् अनि ब्याक हुनुहोस्, भिजा सकिसकेपछि चाहिँ ब्याक हुनुहोस् है त। सो अब मैले धेरै समय भिडियो नराख्दा पनि सबैजनाले एकदमै सपोर्ट गरिरहनु भएको छ होइन, कमेन्ट पनि गरिरहनु भएको छ सबैजनाले, मेरो पेज थ्रु मलाई कन्ट्याक्ट पनि गरिरहनु भएको छ केही हेल्पको लागि होइन। अब धेरै कसैलाई अब रुमको लागि हेल्पको लागि भनिरहनु भएको छ, कसैले काम पाउँछ कि नै सोधिरहनुहुन्छ होइन। आजभोलि चाहिँ काम पाउन पनि निकै गाह्रो भएको रहेछ होइन। सो अलि सिटी सेन्टरहरूमा चाहिँ पाउँछ नै होला, अलि भित्र काउन्टीहरूमा चाहिँ अलिक काम पाउन पनि गाह्रो भइरहेको छ, अनि रुम पाउन पनि त्यस्तै गाह्रो भइरहेको छ। त्यही भएर कोही अब लाइक अरू EU पासपोर्टहरू लिएर आउँदै हुनुहुन्छ भने चाहिँ पहिला एकजना आएर यहाँ आएर चाहिँ रुम मतलब घरहरू स्कुल सबै सेटल गरेर बल्ल फ्यामिली ल्याउनु होला होइन, त्यो नै बेटर हुन्छ। अनि अर्को चाहिँ के भन्नुभएको थियो भन्दाखेरि म चाहिँ के भन्छु भन्दा धेरै धेरै धन्यवाद भन्छु सबैजनालाई होइन। मैले भिडियो चाहिँ नराख्दा पनि मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ होइन। अब मैले जानेको कुराहरू चाहिँ छ भने मैले तपाईँहरू क्वेसनको एन्सर दिने ट्राई पनि गरिरहेको छु। यदि मैले जानेको छैन भने म माफी माग्छु होइन।
E.
यिनी चाहिँ मैले भिडियो नबनाउनुको अर्को रिजन चाहिँ यिनी छोरी पनि धेरै बिरामी भइन् क्या, स्कुल जान थालेपछि लगातार 2 महिना बिरामी भयो, सानो बच्चा पनि भयो होइन।
Buck.
त्यसले गर्दाखेरि माइन्ड नै एकदमै अब त्यसै त यो टाइममा एकदमै गाह्रो हुन्छ भन्छन् होइन। त्यही भएर पनि अब बच्चा बिरामी भएपछि त आमालाई के चाहियो र है, त्यही भएर नै भिडियो बनाइरहेको थिइनँ। अहिले चाहिँ यो जसोतसो थोरै क्लिक गरेर पनि बनाइरहेको छु होइन। सो अहिले चाहिँ म यति टपिकमा मात्र बोल्न चाहेँ, धेरै लामो भिडियो चाहिँ नगरौँ किनभने बाबु पनि सुतिरहेको छ।
Mommy.
म जस्ट अहिले खाजा खाने टाइममा चाहिँ यो भिडियो इन्ड गर्नु थियो, त्यही भएर चाहिँ मैले इन्ड गर्नको लागि थोरै क्लिप लिएको मात्र हो। मेरो छोरो कति बिरामी हुन्छ नि, कति माया लाग्छ। सो आशा छ फेरि अझै पनि तपाईँहरूले साथ दिनुहुनेछ, अन्तिमसम्म माया गरिदिनुहुनेछ, साथ दिनुहुनेछ भिडियोलाई अझै पनि। यदि तपाईँहरूले धेरैजना मलाई टिकटकमा कन्ट्याक्ट गर्ने ट्राई गर्नुभएको रहेछ होइन। म चाहिँ टिकटक टु बी अनेस्ट टिकटक धेरै राम्रोसँग चलाउनु पाएको पनि छैन, आजभोलि केही पनि चलाउनु पाइरहेको छैन होइन। सो तपाईँहरूलाई यदि कोही क्वेसन गर्नु छ भने मेरो फेसबुक पेज छ नेप्लिज फ्यामिली इन आयरल्यान्ड, त्यहाँ गएर चाहिँ तपाईँले म्यासेज गर्नु सक्नुहुन्छ। म टाइम भएको बेलामा तपाईँहरूलाई रिप्लाई दिने ट्राई गर्नेछु। र धेरैजनाले मलाई वाट्सएप समथिङ त्यस्तै सोधिरहनुहुन्छ होइन। मैले चाहिँ टु बी अनेस्ट मैले त्यस्तो कुराहरूमा धेरै चलाउँदिनँ। त्यही भएर तपाईँलाई केही क्वेसनहरू छ, तपाईँलाई एकदमै इम्पोर्टेन्ट जरुरी क्वेसनहरू सोध्नु छ अबाउट आयरल्यान्डको बारेमा, भिजाको बारेमा छ भने मात्र मलाई चाहिँ नेप्लिज फ्यामिली इन आयरल्यान्डमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ। म फ्री भएको टाइममा म्यासेज हेरेर तपाईँहरूलाई रेस्पोन्स दिने ट्राई गर्नेछु। अहिले चाहिँ रेस्पोन्स दिन ढिलो भइरहेको छ भने मलाई माफ गरिदिनु होला, किनभने तपाईँलाई थाहा छँदैछ दुईवटा बेबी छ, सो अलिक बिजी नै हुन्छु होइन। सो धेरैजनाले मलाई टेक्स्ट गर्नुभएको छ, कङ्ग्रेचुलेसन पनि दिनुभएको छ होइन। धेरैजनाले अनि एक्सपिरियन्सको बारेमा सोध्नुभएको छ होइन, दुईवटा बेबीको डिफ्रेन्स, दुईवटा बेबी हुँदा के के भएको छ भनेर होइन। म यसको बारेमा पनि भिडियो बनाउने ट्राई गर्नेछु, म आफ्नो एक्सपिरियन्स तपाईँहरूमा सेयर गर्नेछु। र अर्को न्युज, अर्को good news, म त यो त छुटाउनै भएन। अहिले चाहिँ आयरल्यान्डमा चाहिँ 2000, अहिले चाहिँ हाम्रो यहाँको स्यालेरी चाहिँ मिनिमम स्यालेरी 12.7, 12.70 युरो छ नि त यहाँको मिनिमम स्यालेरी होइन। अब 2025बाट चाहिँ 13.5 युरो हुने भनेको छ होइन। त्यो चाहिँ अब त्यति बेलै अब फिक्स भएपछि पनि म भन्छु भनेर भनिरहेको थिएँ, त्यो पनि ठिकै छ। अहिले भने आयरल्यान्डको बारेमा नयाँ नियमहरू के के छन्, कस्तो छन्, म फेरि पनि अर्को भिडियोमा बनाउने ट्राई गर्नेछु। अहिलेलाई चाहिँ bye,
Bye.
see you on next video, love you भन,
See you too. Love you. Mwah.
Keep supporting me भन,
And peace of me.
Bye.